Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामी छौँ गोवामा। अनि यहाँ चाहिँ एउटा रिसेन्टली लन्च भएको यो ह्युन्डाईको भेन्यूसँग छौँ हामी आज। यो चाहिँ 2025 मोडल हो। अनि आजको यो भिडियोमा चाहिँ हामी यो गाडीको इन्टेरियर हेर्छौँ, एक्सटेरियर हेर्छौँ र यो गाडीमा चाहिँ पहिलाभन्दा के के चेन्जेस छ र यो गाडी चलाउँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ आजको यो भिडियोमा हेरौँ है त। So let's get the video started. र यो भेन्यू चाहिँ तिनवटा इन्जिन प्याकमा आउँछ। एउटा चाहिँ कापा 1.2 लिटरको भने अर्को चाहिँ कापा 1.0 जुन चाहिँ टर्बो, जुन चाहिँ आज हामीसँग छ, अनि अर्को भनेको 1.5 लिटरको डिजेल इन्जिनमा आउँछ यो भेन्यू चाहिँ। सुरु गरौँ गाडीको अगाडिको लुक्सबाट। अगाडिबाट कम्प्लिटली डिजाइनलाई चेन्ज गरिएको छ होइन, पहिलाभन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै बनाइएको छ। यतापट्टि हामीले एलइडी कनेक्टेड डिआरएल्सहरू देख्न सक्छौँ भने त्यसकै मुनिपट्टि चाहिँ हेडलाइट्सहरू पनि दिएको छ, त्यो पनि कम्प्लिटली नयाँ डिजाइनमै दिएको छ। अनि अर्को मेन भनेको चाहिँ यसमा ग्रिल्स दिएको रहेछ क्या, जुनले गर्दाखेरि गाडीको रोड प्रेजेन्स एकदमै राम्रो बनाउँछ होइन। अनि यो ग्रिल्सले चाहिँ अब हुन्छ नि डिजाइनलाई मात्रै नभइकन भित्र इन्जिनहरूको लागि पनि एयर कुलिङहरू सबै मजाले नै गर्छ। त्यसको मुनिपट्टि हामीले नम्बर प्लेटहरू देख्न सक्छौँ भने त्यसकै मुनिपट्टि चाहिँ पुरै मजाले स्किड प्लेटहरू दिएको रहेछ होइन। जस डिजाइन चाहिँ पहिलाभन्दा कम्प्लिटली नै चेन्ज छ। मलाई चाहिँ पर्सनली यो मिनी क्रेटा जस्तो पनि लाग्यो होइन। अनि यता साइडबाट कुरा गर्नुपर्दाखेरि हामीले यसमा 17 इन्चको अलॉय व्हिल्सहरू पाउन सक्छौँ। सस्पेन्सनकै कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि हामीले मकफर्सनको कोइल स्प्रिङ सस्पेन्सन पाउन सक्छौँ भने पछाडिपट्टि चाहिँ टोर्सन बिमको कोइल स्प्रिङ सस्पेन्सन नै दिएको छ। अनि गाडी साइडबाट हेर्दाखेरि पहिलाभन्दा अलिकति डाइमेन्सन वाइज चाहिँ अलिकति केही इन्चेसहरूमा चाहिँ ठुलो बनाइएको छ, हाइटमा, विथमा अनि त्यसपछि लेन्थमा। यतापट्टि हेर्नु पर्दाखेरि हुन्छ नि मेन कुरा भनेको चाहिँ यसको कटिङ्सहरू हो क्या, क्ल्याडिङहरूदेखि लिएर कटिङ्सहरू, एजेसहरूसम्म सबै मजाले नै बनाइएको छ। अनि हाइट पनि अलिकति पहिलाभन्दा अलिकति माथि छ। यसमा चाहिँ रुफ रेल्स पनि दिएको रहेछ होइन। मलाई चाहिँ जस टाढाबाट हेर्दाखेरि नोटिसेबल गाडी छ क्या, अलिक प्रिमियम खालकै गाडी भनेर चाहिँ यो देखिन्छ कि टाढैबाट पनि। र गाडी साइडबाट त देखाइहालेँ मैले तपाईँलाई। यो चाहिँ रहेको छ यसको रियर लुक्स होइन। रियरबाट पनि डिजाइन चाहिँ एकदमै चेन्ज बनाइएको छ। यतापट्टि स्पोर्टियर स्पोइलर्सहरू हामीले पाउन सक्छौँ। अब यो चाहिँ सायद एनलाइन भएर पनि होला, सायद अलिकति स्पोर्टियर नै बनाएको छ होइन। अनि यतापट्टि फुल्ली कनेक्टेड एलइडी ब्याकलाइट्सहरू पनि दिएको छ। यतापट्टि ठुलो भेन्यूको ब्याजिङ छ, त्यो पनि भित्र नै ग्लासमै नै बनाइएको छ होइन, जुन चाहिँ एकदम राम्रो पनि छ। अनि पछाडिपट्टि अब यो वाइपर्सहरू भइहाल्यो, डिफ्रोस्टहरू भइहाल्यो। यतापट्टि सार्क फिन एन्टिना पनि दिएको रहेछ होइन। अनि जस पछाडिबाट पनि मिनिमलै बनाइएको छ कि डिजाइन चाहिँ हुन्छ नि जस प्रिमियम खालको जस्तो नै देखिन्छ कि। अनि यतापट्टि मुनिपट्टि हामीले ड्युअल एक्जस्ट देख्न सक्छौँ, त्यो चाहिँ एन लाइनमा स्पेसल्ली एक्जस्टको लागि हो होइन। पछाडिपट्टि टन्नै पार्किङ सेन्सर्सहरू पनि हामीले पाउन सक्छौँ भने अब यसको बुट स्पेस चाहिँ कति छ हेरिहालौँ है त। यो चाहिँ हामीले म्यानुअली नै खोल्नुपर्ने हुन्छ। अनि पछाडिपट्टि चाहिँ जस स्पेसियस नै दिएको छ, अलमोस्ट 375 लिटर्सको बुट स्पेस दिएको छ होइन। हामीले दुई तिनवटा सुटकेस मजाले राखेर हामी ट्राभल पनि गर्न सक्छौँ। अनि अगाडिको यो सिटहरू चाहिँ 60-40 स्प्लिट पनि हुन्छ। अब हामीलाई अझै स्पेसियस चाहियो भने चाहिँ हामीले स्प्लिट गरेर पनि चलाउन मिल्छ। अनि पछाडिपट्टि पनि हामीले स्पिकर्सहरू देख्न सक्छौँ। त्यसपछि लाइट्स दिएको रहेछ होइन। पछाडिपट्टि कुनै पनि 12 भोल्टको सकेट चाहिँ दिएको छैन रहेछ। अनि यसमा चाहिँ हामीले स्पेयर टायर पनि पाउन सक्छौँ। अनि त्यो चाहिँ सेम हुन्छ नि 17 इन्चकै स्पेयर टायरहरू पाउन सक्छौँ हामीले, त्यो चाहिँ स्टिल व्हिल हो। एन्ड यस जस पछाडिबाट चाहिँ मलाई राम्रो लाग्यो होइन। पर्सनली मलाई चाहिँ अगाडिभन्दा पनि पछाडिबाट चाहिँ अलिकति मजाको बनाइएको रहेछ क्या। अब यो गाडी भित्रबाट चाहिँ कस्तो छ अनि चलाएर कस्तो छ हेरिहालौँ है त। र this is the interior of Hyundai Venue 2025। हामी चाहिँ अहिले यो एनलाइन भेरिएन्टमा छौँ होइन। अनि देख्न सक्नुहुन्छ यो स्टेरिङहरूदेखि लिएर ड्यासबोर्डको डिजाइनहरू एकदम मजाले नै बनाइएको छ होइन। अनि प्रायः सबै अब यो 1.2 1.5मा चाहिँ सेम खालको स्टेरिङ पाउन सक्छौँ भने बिचमा ब्याजिङ मात्रै चेन्ज हुन्छ। अनि यसमा चाहिँ छुट्टै अब यो सायद अब एनलाइन भएको कारणले गर्दाखेरि पनि यसमा ड्राइभ मोडहरू, ट्र्याक्सनहरू चाहिँ यहाँ छुट्टै नै स्विचहरू दिएको रहेछ। त्यो चाहिँ अब गाडी स्पोर्टियर देखाउनलाई पनि बनाइएको छ होइन। अनि यहाँनिर हामीले स्प्लिट स्क्रिन देख्न सक्छौँ। अलमोस्ट 12 इन्चको स्क्रिन चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। अनि यो स्क्रिनबाट चाहिँ हामीले सबै कन्ट्रोल गर्न मिल्छ, एडासको फिचर्सहरूदेखि लिएर त्यसपछि एन्ड्रोइड अटो प्ले, वायरलेस एप्पल कारप्लेहरू चाहिँ सबै सपोर्ट गर्छ यसले। अनि देख्न सक्नुहुन्छ क्वालिटीहरू चाहिँ मजाले नै बनाइएको छ कि जस मलाई चाहिँ जस फिनिसिङ वाइज चाहिँ एकदम राम्रो नै लाग्यो होइन। अनि सबै ठाउँमा चाहिँ यो चाहिँ प्रायः हार्ड प्लास्टिक नै दिएको रहेछ। अनि यतापट्टि ठुलो भेन्यूको ब्याजिङ पनि दिएको छ, त्यतापट्टि चाहिँ एम्बियन्ट लाइट पनि दिएको रहेछ होइन।
अनि यहाँ मुनिपट्टि पनि केही स्पेस दिएको रहेछ, यो चाहिँ अब हाम्रो फोनहरू राख्नलाई पनि मजाले मिल्यो होइन। अनि अरू भनेको अब जस्ट यो हातहरू राख्ने ठाउँमा चाहिँ सफ्ट टच दिएको रहेछ। अनि यता डोरहरूमा चाहिँ सबै हार्ड प्लास्टिक नै दिएको रहेछ। अनि इन्टेरियर चाहिँ हामीले अब ब्ल्याकमा पनि पाउन सक्छौँ भने व्हाइटमा पनि पाउन सक्छौँ। अनि सिटको मटेरियल्सहरू पनि देख्न सक्नुहुन्छ, एकदम मजाले हुन्छ नि डिजाइन गरिएको छ, एकदम सफ्ट सिट दिएको छ कि जुनको फिल चाहिँ एकदमै राम्रो छ होइन। अनि एसी भेन्ट्सहरू पनि मजाले यहाँनिर दिएको छ भने एकदम एसीको थ्रो पनि एकदमै राम्रो रहेछ। अनि यहाँनिर हामीले अब फिजिकल बटन्सहरू देख्न सक्छौँ, कस्तो एकदमै युजफुल फिचर जस्तो लाग्छ कि मलाई चाहिँ यो, किनभने अहिले आउने गाडीहरूमा चाहिँ प्रायः सबैमा स्क्रिनमा नै कन्ट्रोल दिएको हुन्छ होइन। यसमा चाहिँ अब मजाले हाम्रो रेडियोकोदेखि लिएर एसीकोदेखि लिएर सबै कन्ट्रोल्सहरू चाहिँ फिजिकल्ली नै दिएको रहेछ। अनि यसकै ठ्याक्कै मुनिपट्टि चाहिँ हामीले मोबाइल चार्जर पनि पाउन सक्छौँ, त्यो पनि वायरलेस मोबाइल चार्जर। अनि यता तलपट्टि टन्नै पोर्टहरू दिएको रहेछ कि, जस्तै कि यहाँनिर हामीले एउटा टाइप सी पोर्ट देख्न सक्छौँ भने दुईवटा टाइप सी पोर्ट दिएको रहेछ होइन। 12 भोल्टको सकेट पनि दिएको रहेछ, 180 वाटको। यहाँ पनि हामीले फोन प्लेस गर्न सक्छौँ। यो चाहिँ अटोमेटिक ट्रान्समिसन रहेको छ। अनि यतापट्टि चाहिँ अब केही बटन्सहरू दिएको छ, जस्तै कि यो चाहिँ यतापट्टि भेन्टिलेसनको लागि भने यो चाहिँ यतापट्टि भेन्टिलेसनको लागि, अनि यो भनेको चाहिँ हाम्रो क्यामेराको लागि हो होइन। हामीले यहाँ प्रेस गरिसकेपछि चाहिँ क्यामेराको क्वालिटी देख्न सक्नुहुन्छ, जस्ट राम्रै छ। यतापट्टि अनि अटोमेटिक पार्किङ ब्रेकिङहरू भइहाल्यो, दुईवटा कप होल्डर दिएको रहेछ यहाँनिर। अनि जस गाडी चाहिँ ब्ल्याक र रेड कलरको स्टिचिङमा बनाइएको रहेछ होइन, स्पेसली यो एनलाइन भएर पनि होला। बिचमा आर्मरेस्ट भयो, आर्मरेस्टको मुनिपट्टि पनि केही स्पेस दिएको छ, यो चाहिँ सानो दिएको रहेछ होइन। अनि यो सिट चाहिँ हामीले इलेक्ट्रिकली एडजस्ट गर्न मिल्छ, यो चाहिँ हामीले म्यानुअली नै गर्नुपर्ने हुन्छ होइन। अनि बोसको स्पिकर्सहरू पाउन सक्छौँ हामीले, जस यहाँ पनि दिएको छ, यतातिर पनि भइहाल्यो, यता मुनिपट्टि पनि ढोकाहरूमा पनि दिएको छ। अनि यतापट्टि पनि केही बटन्सहरू दिएको रहेछ होइन। यो चाहिँ अब हिल डिसेन्ट कन्ट्रोलको लागि रहेछ होइन, हेडलाइट एडजस्टरहरू भइहाल्यो। अनि यसमा चाहिँ यहाँनिर पुस बटन पनि दिएको रहेछ। यतापट्टि हामीले डोर कन्ट्रोल्सहरू भइहाल्यो, ओआरबिएम कन्ट्रोल्सहरू सबै यहीँबाट भित्रबाटै गर्न मिल्छ। यतापट्टि ओआरबिएम, यतापट्टि आइआरबिएमहरू भयो। त्यसपछि यहाँनिर हामीले केही बटन्सहरू देख्न सक्छौँ। यसमा चाहिँ हामीले सनरुफ पनि पाउन सक्छौँ होइन, जुन चाहिँ एकदम सानो दिएको रहेछ क्या। यो चाहिँ प्यानोरामिक भएको भए अझ बेटर हुन्थ्यो, तर ठिकै छ, अब यतिको गाडीमा चाहिँ डिसेन्ट नै दिएको छ होइन। सो यो त रह्यो गाडीको अगाडिको लुक्स। अनि र अरू भनेको चाहिँ हामीले यो स्क्रिनको लेआउट पनि चेन्ज गर्न मिल्छ, जस्तै कि यो ड्राइभ मोडमा हामीले स्पोर्ट्स राख्यौँ भने यो पुरै रेड हुने रहेछ, नर्मल इको भइहाल्यो। अनि यो त रह्यो गाडीको अगाडिको लुक्स। अब यो गाडी हामी पछाडि बसेर चाहिँ कस्तो फिल हुने रहेछ हेरिहालौँ है त। अहिले चाहिँ म यो गाडीको पछाडिको सिटमा आइसकेँ, भेन्यू 2025 को होइन। अनि देख्न सक्नुहुन्छ लेगरुमहरूदेखि लिएर हेड स्पेसहरू पनि मजाले नै बनाइएको रहेछ, पुरै ब्ल्याक इन्टेरियरमा दिएको रहेछ होइन, जुनले गर्दाखेरि चाहिँ क्वालिटी एकदमै राम्रो पनि देखिन्छ। अनि मेन भनेको चाहिँ पछाडिपट्टि पनि एसी भेन्ट्स दिएको रहेछ क्या, त्यो पनि दुइटा दिएको रहेछ होइन, जुन चाहिँ एकदमै युजफुल पनि हो। अनि त्यसको ठ्याक्कै मुनिपट्टि चाहिँ दुइटा टाइप सीको पोर्ट दिएको रहेछ। अनि जस्ट यो चाहिँ एकदमै प्र्याक्टिकल हिसाबले नै बनाइएको छ होइन। हामीलाई हुन्छ नि पोर्टको कति कमी भइरहन्छ नि त गाडीमा, तर यसमा चाहिँ मजाले नै बनाइएको रहेछ। अनि बिचमा अलिकति हम्प चाहिँ दिएको रहेछ। अनि यो चाहिँ एउटा फेरि कम्प्लिटली नयाँ प्लेटफर्ममा बनेको गाडी हो होइन। अनि जुनले गर्दाखेरि हुन्छ नि स्पेस म्यानेजमेन्टहरू चाहिँ एकदम मजाले नै बनाइएको छ। यतापट्टि चाहिँ पुरा विन्डोमा पनि हामीले, यसमा विन्डोमा पनि हामीले चाहिँ सन ब्लाइन्ड पाउन सक्छौँ होइन, सनसेड। अनि यो विन्डोमा चाहिँ हामीले सनसेड पनि पाउन सक्छौँ, जुन चाहिँ यसरी खोलेर मजाले हामीले युज पनि गर्न मिल्छ होइन। जस्ट यो चाहिँ मैले क्रेटामा पनि देखेको थिएँ, यसमा पनि जस्ट रहेछ होइन। अनि अरू भनेको जस्तै कि यो सिट चाहिँ हामीले होइन 60-40 स्प्लिट गर्न मिल्छ। अनि अर्को भनेको चाहिँ यो सिट चाहिँ यसरी अलिकति अगाडि पनि ल्याउन मिल्छ भने अझै यो इन्क्लाइन पनि गर्न मिल्ने रहेछ, which is nice. बिचमा आर्मरेस्ट पनि दिएको रहेछ, दुईवटा कप होल्डर पनि भइहाल्यो। जस सिटको क्वालिटीहरूदेखि लिएर हुन्छ नि बस यो एकदमै राम्रो दिएको रहेछ। यसमा आइसोफिक्स पनि सपोर्ट हुने रहेछ होइन। एन्ड रेड र ब्ल्याकमा स्टिचिङ गरिएको रहेछ जहाँ पनि, जस मजाले नै बनाएको छ कि मलाई चाहिँ जस पर्सनल्ली गाडीको क्वालिटी चाहिँ एकदमै राम्रो लाग्यो कि यो मटेरियलको क्वालिटीहरू। यतापट्टि पनि हामीले विन्डोजहरू देख्न सक्छौँ सानो सानो, जस क्वाइट स्पेसियस लाग्यो है मलाई चाहिँ। गाडीको डाइमेन्सन पनि अलिकति अब हाम्रो कारहरूभन्दा अलिकति ठुलो भएको कारणले गर्दाखेरि पनि अलिकति स्पेसियस नै छ। अनि यहाँबाट चाहिँ यस्तो देख्ने रहेछ यसको इन्टेरियर होइन, एकदमै प्रिमियम देखिने कि यसको इन्टेरियर। सो या यो त रह्यो गाडीको पछाडिको लुक्स होइन, मैले देखाइहालेँ तपाईँलाई कस्तो कस्तो चाहिँ फिल हुने रहेछ भनेर। एन्ड यस, अब यो गाडी चलाएर चाहिँ कस्तो फिल हुने रहेछ, यसको एक्चुअल ड्राइभिङ एक्सपिरियन्स चाहिँ कस्तो फिल हुने रहेछ हेरिहालौँ है त।
मेरो।
Let's talk about the driving experience यो भेन्यूको। मलाई चाहिँ पर्सनली यो गाडीको पावर डेलिभरीहरूदेखि लिएर चाहिँ एकदमै राम्रो लाग्यो होइन। मेबी यो टर्बो इन्जिन भएर पनि होला। अनि अरू भनेको चाहिँ अब जस्तै कि कम्प्लिटली नै चेन्ज छ कि पहिलाको भेन्यूभन्दा, इन्टेरियर, एक्सटेरियर, जुन भित्रको त्यो जुन ड्यासबोर्डको क्वालिटीहरूदेखि लिएर सबै नै चेन्ज छ होइन। अनि मेन भनेको चाहिँ यसमा अपग्रेड भनेको चाहिँ मलाई लाग्छ त्यो एडास फिचर्सहरूदेखि लिएर अहिलेको लेटेस्ट टेक्नोलोजीसँग मिट गरेर बनाइएको छ यो गाडी चाहिँ होइन। हामीले एडास लेभलको फिचर्सहरू पाउँछौँ, त्यसपछि 6 एयरब्याग्सहरू पाउन सक्छौँ भने मेन चाहिँ अब स्क्रिनहरू स्प्लिट स्क्रिन दिएको छ होइन। सायद 12 12 स्क्रिन, 12 12 इन्चको चाहिँ यो स्प्लिट स्क्रिन दिएको छ, जुनको क्वालिटी पनि एकदमै राम्रो छ। हामीले लेआउटहरू पनि मजाले चेन्ज गर्न मिल्ने रहेछ यो दुइटै स्क्रिनमा होइन। अनि यो स्क्रिनबाट चाहिँ हामीले एडासको फिचर्सहरू सबै अन गर्ने अफ गर्ने गर्न मिल्दो रहेछ। अनि यसमा चाहिँ अब वायरलेसली एन्ड्रोइड अटो, एप्पल कारप्लेहरू चाहिँ हामीले मजाले चलाउन सक्छौँ। अनि मेन भनेको चाहिँ अब चलाउँदाखेरि कतिको कम्फर्टेबल हुन्छ भन्ने हो क्या गाडीहरू। जहिले पनि म जहिले पनि भनिरहेको हुन्छु होइन, इफ त्यो गाडी चलाउँदाखेरि कम्फर्टेबल छ भने चाहिँ फिचर्सहरूले त्यति म्याटर चाहिँ गर्दैन क्या। अनि जस्ट चलाउँदाखेरि पनि भिजिबिलिटीहरू मजाले देखिन्छ होइन, ड्राइभ गर्न चाहिँ सजिलो छ, एउटा ठुलो एसयुभी नै चलाइरहेको जस्तो फिल हुने हुन्छ यो गाडी चलाउँदाखेरि चाहिँ। जस्ट if हुन्छ नि कोही चाहिँ अब अलि हायर सेगमेन्टको एसयुभीहरू नलिने अथवा सानो कारहरू नलिने भनेर सोचिरहनु भएको छ भने चाहिँ यो चाहिँ ठ्याक्कै त्यो इन बिट्विन आउँछ क्या, higher than the car, lower than premium SUVs जस्तो लाग्छ मलाई चाहिँ यो गाडी चाहिँ होइन। अनि आज हामीले ड्राइभ गरेर आएको चाहिँ यो एनलाइन भर्जन हो क्या, which is 1.0 लिटरको पेट्रोल एनलाइन भर्जन हो। अनि अब यसको पावर चाहिँ कम्पेरिटिभली 1.2 र 1.5 भन्दा चाहिँ इनिसियल टर्कहरूदेखि लिएर डेलिभरीहरू एकदमै राम्रो छ होइन। अनि जस्ट हामीलाई चाहिँ एउटा सिटीमा चलाउनलाई एउटा पर्फेक्ट फ्यामिली एसयुभी नै जस्तो लाग्छ मलाई यो गाडी चाहिँ। यसको ग्राउन्ड क्लियरेन्सले पनि त्यतिकै हेल्प गर्छ, हुन्छ नि 190 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स दिएको छ होइन। हामी खासै त्यस्तो अब गाडीले छोएको जस्तो त हुँदैन पनि भएन, हामी त्यति अफरोडमा त गएनौँ, तर हामी माइल्डवाला अफरोडमा जाँदाखेरि पनि यसको ग्राउन्ड क्लियरेन्स वाज ओके नै थियो होइन। अनि यसको सस्पेन्सन पनि मलाई चाहिँ जस्ट राम्रै लाग्यो, किनभने यसमा चाहिँ अगाडिपट्टि चाहिँ मकफर्सन स्ट्रटको सस्पेन्सन दिएको छ विथ कोइल स्प्रिङ होइन। अनि पछाडिपट्टि चाहिँ टोर्सन बिमको दिएको छ, त्यो पनि विथ कोइल स्प्रिङ नै हो। अनि त्यसले गर्दाखेरि पनि खासै गाडी उफ्रेको जस्तो फिल चाहिँ नहुने क्या। हामी चाहिँ आज 3जना ट्राभल गर्दैछौँ, अनि 3जना ट्राभल गर्दाखेरि पनि गाडी अब जस्तै लाइट वेट हुँदाखेरि पनि गाडी त्यस्तो उफ्रेको जस्तो फिल चाहिँ भएन क्या। अनि जस गाडी चाहिँ प्र्याक्टिकलै छ भन्छु म चाहिँ होइन। पछाडिपट्टि हामीले अब बुट स्पेसहरू पनि चेक गरेर हेऱ्यौँ, अलमोस्ट 375 लिटर्सको बुट स्पेस थियो। अनि जस्ट 3-4वटा सुटकेस मजाले नै अटाउँछ सानो ह्यान्ड क्यारीहरूदेखि लिएर होइन। अनि त्यो सिटहरू अझ हामीले स्प्लिट पनि गर्न मिल्छ, 60-40 स्प्लिट पनि गरेर बुट चाहिँ अझै स्पेसियस पनि बनाउन मिल्छ होइन। एन्ड या जस्ट क्वाइट प्र्याक्टिकल नै हिसाबले बनाइएको छ यो गाडी चाहिँ। फ्यामिली लिएर हिँड्नुहुन्छ, फ्रेन्ड्स लिएर हिँड्नुहुन्छ, लङ ट्राभल गर्नुहुन्छ भने पनि मजाले नै यो गाडीले चाहिँ रोड कन्डिसनहरू मजाले पनि ह्यान्डल गर्न सक्छ। अनि अरू भनेको अब इन्टेरियरमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो स्क्रिनको क्वालिटीहरूदेखि लिएर एकदम प्रिमियम बनाइएको छ होइन। हामीले जस्ट स्क्रिनको त्यो टच सेन्सिटिभहरू पनि एकदमै राम्रो नै थियो, त्यस्तो ल्याग हुने खालको थिएन। अनि मेन भनेको चाहिँ अब यसमा फिजिकल बटन्सहरू मजाले नै दिएको छ होइन। स्क्रिनको तलपट्टि हामीले यति धेरै फिजिकल बटन्स पाउन सक्छौँ होइन। मलाई चाहिँ के लाग्छ भने ड्राइभ गरिराख्दाखेरि चाहिँ स्क्रिन हेरेर एसी अन गर्ने भनेको चाहिँ अलिक झ्याउ काम हो कि खासमा। हामीले डिस्प्ले हेरेर चलाउँदाखेरि चाहिँ त्यो अलि हेक्टिक नै हुन्छ क्या। अब यहाँ फिजिकल बटन्स यस्तो इजिली दिएको छ। अब यो गाडी इभन दो मैले हुन्छ नि एकछिन मात्रै ड्राइभ गरिरहेको छु, तर मलाई यो बटन्सहरू कहाँ छ के छ सबै अलरेडी थाहा भइसक्यो क्या। So that's the most important thing यो फिजिकल बटन्सहरूको होइन। अनि यो चाहिँ एउटा अब अटोमेटिक गाडी हो, अटोमेटिक जस्ट ड्राइभ गर्नलाई पनि सजिलो छ। अनि यसमा चाहिँ अब जस्तै कि हामीले नर्मल बेसिक फिचर्सहरू सबै नै पाउँछौँ क्या, जस्तै कि इलेक्ट्रोनिक पार्किङ ब्रेकिङहरू, अटो होल्डहरू सबै मजाले नै पाउन सक्छौँ। अनि यसमा 360 डिग्री क्यामेरा पनि दिएको छ, जुनको क्वालिटी पनि डिसेन्ट नै छ होइन। अनि अरू भनेको चाहिँ जस्तै कि यसमा चाहिँ यो अगाडिको सिटहरूमा चाहिँ भेन्टिलेसन सिटहरू दिएको छ होइन। अनि यो ड्राइभर सिट चाहिँ यसमा पावर सिट दिएको रहेछ। यता प्यासेन्जर साइडमा चाहिँ नर्मल हाम्रो म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ होइन। जस्ट क्वाइट स्पेसियस नै छ हुन्छ नि, अगाडि बस्दाखेरि पनि क्वाइट स्पेसियस नै लाग्यो मलाई। म अघि एकछिन पछाडि पनि बसेर हेरेको थिएँ होइन, पछाडि पनि जस्ट लेगरुमहरूदेखि लिएर हेड स्पेसहरू चाहिँ मजाले नै थियो, त्यस्तो इस्यु थिएन। हामी जस्ट 5जना बसेर ट्राभल गर्नलाई मजाले नै सक्छौँ। अनि यसमा चाहिँ सनरुफ पनि पाउन सक्छौँ। सनरुफ चाहिँ अलिकति सानो दिएको रहेछ होइन, प्यानोरामिक सनरुफ भएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो। अनि यस अरू भनेको चाहिँ यो गाडीमा चाहिँ पोर्टहरू यति धेरै दिएको रहेछ होइन, जस्तै कि अब यसमा अगाडिपट्टि हामीले टाइप सीको पोर्ट नै दुईवटा पाउन सक्छौँ क्या, अनि पछाडिपट्टि पनि टाइप सीको पोर्ट दुईवटा दिएको रहेछ होइन। वायरलेस मोबाइल चार्जर दिएको छ, लाइक त्यो चाहिँ एकदमै राम्रो लाग्यो है मलाई त्यो कुराहरू चाहिँ, किनभने हामी फोनमा
ओए।
हामी गाडीमा बसिसकेपछि त्यो पोर्टको कति प्रब्लम भइरहेको हुन्छ नि त, सो त्यो चाहिँ जस्ट मजाले यसमा बनाइएको छ। एन्ड अरू कुरा गर्नु पर्दाखेरि अरू भनेको त अब त्यही हो, जस्ट ड्राइभ गर्नलाई इजी छ, डाइमेन्सन पनि त्यस्तो धेरै ठुलो छैन। हामी यस्तो सानो गल्ली जस्तो बाटोबाट गइरहेछौँ, त्यही पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन त्यो ड्राइभ गर्नलाई, गाडी अन्दाज गर्न पनि सजिलो छ, जस्ट चलाइरहेको गाडी जस्तो फिल हुँदो रहेछ क्या। And yes, this is the overall driving experience यो भेन्यू 2025 को। केही क्वेसन्सहरू छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला।